रिसेन्टली साथीहरू, यदि तपाईहरुले पनि टिकटक चलाउँदै हुनुहुन्छ अहिलेको समयमा र तपाईको श्रीमती अथवा तपाईको जीएफ अथवा बीएफ अथवा तपाईको श्रीमान मानिलिउँ टिकटक चलाउनुहुन्छ र तपाईलाई चाहिँ टिकटकको पासवर्ड दिँदैन, आइडी दिँदैन र तपाईलाई शङ्का लाग्छ कि टिकटकमा कसैसँग चाहिँ अरूसँग बोलिराखेको छ भने यस्तो अवस्थामा तपाईले चाहिँ सजिलैसँग उसको टिकटक चाहिँ तपाईले खोल्न सक्नुहुन्छ। यसको लागि कुनै पनि ओटिपी चाहिँदैन, कुनै पनि पासवर्ड चाहिँदैन। तपाईले सिर्फ एउटा काम गर्नुपर्छ, त्यो चाहिँ कसरी भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ आज यो भिडियोमा सिकाउने छु। साथीहरु, त्योभन्दा पहिले यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउनु होला ताकि मैले यस्तै यस्तै नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै लागौँ साथीहरु आजको मुख्य विषयवस्तुतिर है त। अब सिम्पली तपाईहरु आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला साथीहरु। तपाईहरु मोबाइल स्क्रिनमा आइसकेपछि मैले तपाईहरुलाई चाहिँ यहाँनिर देखाउने छु। अब हामीले आफ्नो श्रीमतीको अथवा बीएफ, जीएफ अथवा श्रीमानको बिना पासपोर्ट बिना आइडी चाहिँ हामीले चाहिँ टिकटक कसरी खोल्ने त भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई चाहिँ यहाँनिर सिकाउँदैछु। एउटा कुरा चाहिँ मैले तपाईहरुलाई के भन्न चाहन्छु भने खासै यस्तो काम गर्नु चाहिँ राम्रो चाहिँ होइन, किनभने अब यो कामले गर्दाखेरि चाहिँ तपाईहरु एकअर्काको सम्बन्ध राम्रो भइरहेको पनि कतै लुकी लुकी गरेको कामले चाहिँ भित्रभित्रै साँच्चै नै कसैसँग चाहिँ एकअर्कामा चाहिँ च्याटिङ गरिराखेको छ, कसैसँग बोलिराखेको छ, तर तपाईले चाहिँ यसरी लुकी छिपी तपाईले चाहिँ च्याटिङहरू चाहिँ हेर्नुभयो अथवा तपाईले चाहिँ थाहै नदिकन चाहिँ यसरी चाहिँ उसको टिकटक चाहिँ खोलेर हेर्दाखेरि तपाईलाई नराम्रो चाहिँ हुन सक्छ। मैले तपाईहरुलाई चाहिँ एउटा एजुकेसनल पर्पजको लागि मात्रै सिकाउन लागिरहेको हो, यसलाई चाहिँ अन्यथा नसोच्नु होला है। अब चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ कसरी चाहिँ अब टिकटकको पासवर्ड बिना इमेल बिना चाहिँ हामीले चाहिँ कसरी चाहिँ टिकटक चाहिँ खोल्छौँ त? तपाईको कसैको कुनै तपाईको श्रीमान अथवा तपाईको श्रीमती, बीएफ, जीएफ कसैको पनि तपाईले चाहिँ आइडी र पासवर्ड बिनै तपाईले एकै क्लिकमा चाहिँ खोल्न सक्नुहुन्छ उसको टिकटक। अब चाहिँ मैले तपाईहरुलाई चाहिँ यहाँनिर मेरो टिकटकमा लगेर तपाईहरुलाई चाहिँ देखाउँदैछु। सिम्पली मैले मेरो टिकटकलाई क्लिक गर्छु। यहाँनिर तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो टिकटक हो हैन, मेरो टिकटक चलिरहेको छ। यहाँनिर प्रोफाइललाई क्लिक गर्छु तपाईहरुको छेउमा हैन। यहाँनिर क्लिक गऱ्यो भने तपाईहरुले देख्न सक्नुहुन्छ यो चाहिँ मेरो टिकटक हो है। मैले तपाईहरुलाई चाहिँ यहाँनिर देखाउँदैछु मेरो टिकटक हो। यहाँनिर चाहिँ एउटा आइडी मात्रै एड छ। अब मैले तपाईहरुलाई चाहिँ साथीहरु यहाँनिर चाहिँ मेरो श्रीमतीको टिकटक चाहिँ बिना आइडी बिना पासवर्ड चाहिँ मैले यहाँनिर मेरो श्रीमतीको चाहिँ टिकटक चाहिँ यहाँनिर मैले अब खोल्न लागिरहेको छु। तपाईहरुले ध्यान दिएर हेर्नुहोला, किनकि यो चाहिँ तपाईले चाहिँ एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ है साथीहरु। अब तपाईहरुले चाहिँ कसरी खोल्ने त आफ्नो श्रीमती अथवा बीएफ जीएफको चाहिँ बिना पासवर्ड बिना आइडी चाहिँ कसरी चाहिँ खोल्ने त हाम्रो उसको टिकटक चाहिँ भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई चाहिँ अब चाहिँ यहाँनिर सिकाउँदैछु। एउटा कुरा तपाईहरुले चाहिँ के कुरा याद राख्नुहोस् भन्दाखेरि साथीहरु, टिकटक भनेको चाहिँ 99% चाहिँ मान्छेले चाहिँ फेसबुकबाट चाहिँ खोलेको हुन्छ है साथीहरु। टिकटक 99%ले चाहिँ फेसबुकबाट खोलेको हुन्छ र 10%ले चाहिँ अथवा इमेल अथवा मोबाइल नम्बरबाट खोलेको हुन्छ। यो कुरा तपाईले याद राख्नुहोस्। र एउटा कुरा तपाईसँग चाहिँ यो चाहिँ हुनुपर्छ, तपाईको श्रीमती अथवा श्रीमान अथवा बीएफ जीएफको चाहिँ पक्कै पनि तपाईसँग चाहिँ फेसबुक चाहिँ छ होला। यो कुरा चाहिँ तपाईसँग हुनुपर्छ। फेसबुकको आइडी पासवर्ड तपाईसँग चाहिँ छ, तपाईको मोबाइलमा लगइन हुनु पर्यो है। अब तपाईको मोबाइलमा लगइन हुनु पर्यो। अब जस्तै कि म चाहिँ अब यहाँनिर चाहिँ मेरो श्रीमतीको खोल्न लागिरहेको छु, मसँग चाहिँ मेरो श्रीमतीको आइडी पासवर्ड केही पनि छैन टिकटकको है। अब म चाहिँ सिम्पली फेसबुकमा जान्छु। यहाँनिर फेसबुकमा गएपछि मैले सिम्पली मेरो फेसबुकलाई चाहिँ यहाँनिर चाहिँ खोल्छु। यहाँनिर मेरो फेसबुकलाई खोल्छु। मैले मेरो फेसबुकलाई खोलेपछि साथीहरू यहाँनिर चाहिँ अलरेडी मेरो श्रीमतीको फेसबुक चाहिँ लगइन छ है साथीहरू। यहाँनिर अलरेडी लगइन छ। अब मैले पनि केही पनि गर्नु परेन। यदि तपाईँको चाहिँ लगइन छैन भने तपाईँले चाहिँ आफ्नो श्रीमानको अथवा श्रीमतीको कसै न कसैको तपाईँले चाहिँ अब हेर्न चाहनुहुन्छ, पक्कै पनि तपाईँसँग फेसबुक आइडी छ भने चाहिँ एकदमै सजिलो हुन्छ। अब तपाईँले चाहिँ लगइन गर्नुहोस् त्यो आइडीलाई चाहिँ। त्यसपछि अब हामी ब्याक जाउँ। अब मेरो अलरेडी फेसबुक लगइन छ मेरो श्रीमतीको। सिम्पली म चाहिँ यहाँनिर चाहिँ टिकटकमा अब जान्छु। यहाँ टिकटकमा गइसकेपछि साथीहरू तपाईँहरूले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, जस्तै कि यहाँनिर मेरो प्रोफाइल माथिलाई चाहिँ क्लिक गर्छु, त्यसपछि एड एकाउन्ट भन्ने आइरहेछ, प्लस आइकनलाई मैले ट्याप गर्छु। यहाँनिर ट्याप गरेपछि साथीहरू यहाँनिर चाहिँ तपाईँको मैले भनेको थिएँ नि युज your phone number अथवा इमेल होइन, यो चाहिँ र 99%ले चाहिँ इमेल फेसबुकबाट खोलेको हुन्छ, मैले तपाईँलाई भनिसकेँ। त्यही भएर तपाईँको फेसबुक आइडी चाहिँ तपाईँको श्रीमती अथवा श्रीमान अथवा कसैको बीएफ जीएफको चाहिँ हुनुपर्छ तपाईँसँग। त्यसपछि सिम्पली हामी फेसबुकलाई क्लिक गर्छौँ। अब यहाँनिर मैले फेसबुकलाई क्लिक गरेँ है। फेसबुकलाई क्लिक गर्ने बित्तिकै मैले चाहिँ अलरेडी मेरो फेसबुक चाहिँ श्रीमतीको फेसबुकमा चाहिँ लगइन छ। त्यसपछि मैले सिम्पली अब त्यति गर्ने बित्तिकै तपाईँको चाहिँ यहाँनिर चाहिँ मेरो कन्टिन्यू एज सबिना भनेको छ। सिम्पली मैले यहाँनिर क्लिक गर्छु। यहाँनिर क्लिक गर्ने बित्तिकै फेरि पनि कन्टिन्यू गरिदिन्छु होइन। यहाँनिर कन्टिन्यू गर्ने बित्तिकै अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँले केही अगाडि चाहिँ यो चाहिँ अब टिकटक खुलिसकेको छ। मसँग आइडी छैन, मसँग पासवर्ड छैन, तर सिर्फ एउटा फेसबुक आइडीबाट चाहिँ मैले सजिलैसँग मेरो श्रीमतीको चाहिँ टिकटक खोलिसकेको छु। साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर मैले टिकटक चाहिँ अलरेडी खोलिसकेको छु। मेरो श्रीमतीको टिकटक चाहिँ यहाँनिर तपाईँहरूको सेवामा चाहिँ खोलिसकेको छु है। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँनिर मेरो श्रीमतीको टिकटक मैले खोलिसकेको छु। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मैले क्लिक गरेँ भने यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ दुईवटा एकाउन्ट चाहिँ माथि सो भइरहेको छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ दुईवटा एकाउन्ट सो भइरहेको छ। अब यस्तो तरिकाले मेरो श्रीमती को कोसँग चाहिँ क्लिक च्याटिङ गर्छ अथवा को कोसँग बोल्छ हैन, यस्तो तरिका चाहिँ सजिलैसँग तपाईँहरूले देख्न सक्नुहुन्छ। को कोसँग चाहिँ बोलिरहेको छ, के के गरिरहेछ मेसेजमा अथवा टिकटकमा के के गरिरहेछ, तपाईँले चाहिँ थाहै नदिकन सजिलैसँग तपाईँसँग चाहिँ यदि फेसबुक आइडी छ भने यसरी तपाईँले चाहिँ सजिलैसँग तपाईँको श्रीमती अथवा बिएफ अथवा जिएफ श्रीमान कसैको पनि तपाईँले चाहिँ फेसबुकको माध्यमबाट तपाईँले चाहिँ पासवर्ड इमेल बिना नै टिकटक सजिलैसँग उनीहरूको चाहिँ खोल्न सक्नुहुन्छ। यस्तो तरिकाले तपाईँले चाहिँ खोल्न सक्नुहुन्छ साथीहरू। तर यदि तपाईँसँग चाहिँ त्यो फेसबुक आइडी पनि छैन र तपाईँको श्रीमतीले अथवा तपाईँको जिएफ बिएफ कसैको खोल्नु खोज्दाखेरि नम्बरबाट खोलेको छ अथवा इमेलबाट खोलेको छ भने चाहिँ त्यसमा चाहिँ तपाईँले खोल्न सक्नुहुन्न साथीहरू। वेल, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो भिडियो? यदि तपाईँले पनि त्यस्तो तपाईँ अवस्थामा चाहिँ तपाईँसँग चाहिँ एउटा आइडी, तपाईँसँग फेसबुक आइडी छ भने चाहिँ एकचोटि ट्राई गर्नुहोला, पक्कै पनि तपाईँको चाहिँ खुल्नेछ। वेल साथीहरू, भिडियो तपाईँलाई के कस्तो लाग्यो मलाई जस्तो जस्तो कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye, take care.